अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले अर्जुन सापकोटाले चाहिँ यतिको कोचिङ गर्छन् होला भनेर सोच्नु भएको थियो, कमेन्ट गर्नुहोस्। र विशेष गरी जब भोइस किड्सको टिमले चाहिँ कोचहरू रिभिल गरेको थियो वाङदेन शेर्पा, त्यसै गरी अनि अर्जुन सापकोटा, हामीले सोचेकै थिएनौँ उनीहरूले कोचिङ यतिकोसम्म गर्छन् भनेर। हामीले ब्लाइन्डमा केही रोमाञ्चक मोडहरू, ब्लकिङको सिस्टम र ब्याटलमा उनीहरूको डिसिजन विशेष गरी वान अफ the best देखियो। विशेष गरी किड्सको लागि चाहिने यस्तै खालको कोचहरू, बच्चासँग हुलमिल हुन सक्ने कोच अर्जुन सापकोटा हो जस्तो लाग्छ मलाई, किनभने उनको टिममा पनि one of the best कन्टेस्टेन्टहरू छन् भाइ बहिनीहरू। विशेष गरी मैले लाइभ राउन्डमा आइपुग्दाखेरि अभिनव थापाको लागि मैले भोट अपिल गर्दै हजुरहरूको लागि, किनभने यो भाइले चाहिँ सिमली छायामा बसी भरिया लामो सास फेरेको,
छोरा छोरी पाले तले यही थालीको छोरा छोरी पाले तले।
यति सानो मान्छेले यस्तो खालको गीत गाइदिन्छ अनि लाग्छ कि मान्छे स्वर सुन्दाखेरि लाग्छ यो मान्छे त एकदमै ठुलोले गाएको हो, तर बच्चा सानो छ, आवाज भने दमदार छ। सरस्वतीले बास गरेको भनेको सायद यसैलाई पनि भनिन्छ होला। विशेष गरी अब अर्जुन सापकोटाको चाहिँ टिम मलाई अहिलेसम्म बलियो आएको छ र विशेष गरी हामीले ब्याटल, त्यसै गरी हामीले अहिलेसम्म आइपुग्दाखेरि चाहिँ लाइभ राउन्डसम्म आइपुग्दाखेरि अर्जुन सापकोटाले one of the best coaching गरेका छन्। अब भने निर्णय जनताको हातमा हुनेछ, तपाईँ हामीको हातमा हुनेछ, कसलाई हामीले भोटिङ गरेर अगाडि बढाउनेछौँ, कुन ट्यालेन्टलाई हामीले फाइनलसम्म पुर्याउने हो, तपाईँ हाम्रै हातमा हुनेछ। किनभने कोचको अधिकार ब्याटलसम्म थियो, सकियो। अब कोचको अधिकार उनले युज गरे अर्जुन सापकोटाले जुन हिसाबले ब्याटल राउन्डमा वान अफ the best थियो र त्यसै गरी वाङदेनले पनि one of the best team वाङदेनको छ, किनभने यसपालि विनर पनि वाङदेनको टिमबाट हुन्छ कि जस्तो मलाई लागिरहेको छ। तपाईँले एउटा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ, the Voice of Nepal Kids season 5 को विजेता को होला त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र विशेष गरी अर्जुन सापकोटाको चाहिँ बच्चासँग घुलमिल हुने शैली, त्यसै गरी त्यही कारणले पनि मलाई उनी चाहिँ कोचको भूमिकामा अर्को सिजनमा नि हुनुपर्छ जस्तो लाग्छ वाङदेन र उनी। र अनुभव कोचको साथमा त कोच सत्य, कोच मिलन हामीले देख्न पाएका छौँ। अब सिनियर साइडमा the Voice of Nepal season 8मा त विभिन्न कोचहरू हामी सिनियर कोचलाई देख्न चाहन्छौँ, त्यस विषयमा हामी छुट्टै भिडियो बनाइहाल्छौँ न। विशेष गरी अर्जुन सापकोटा अनि त्यसै गरी Wangden Sherpa the Voice of Nepal Kids season 5मा यतिको कोचिङ गर्छन् भनेर सोच्नु भएको थियो, कमेन्ट गर्नुहोस् र विशेष गरी च्यानलमा जोडिनुहोस् र अहिलेसम्म उनीहरूले गरेको कोचिङ सिस्टम कस्तो लाग्यो। अब भने हाम्रो हातमा रहेको छ कसलाई भोट गरेर अगाडि बढाउने, कसलाई अगाडि नबढाउने, त्यो भने हाम्रो निर्णय छ। अभिनव थापाको लागि भोट गर्नुहोस् र उनको प्रस्तुति कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस् र अरू भाइ बहिनीको बारेमा पनि म भिडियो बनाउने छु, च्यानललाई सब्सक्राइब गरेर भने जोडिनु होला है त।